जय मसीह अनि स्वागत छ। म तपाईँहरूकै आफ्नै मान्छे निगम सुन्दास कार्यक्रम समर्पण यात्रा लिएर उपस्थित भइसकेको छु। आज म यस्तो व्यक्तिलाई तपाईँको माझमा लिएर आउँदैछु जो हुनुहुन्छ लामो समयदेखि मिडिया क्षेत्रमा काम गर्दै हुनुभएको र ग्रेट कमिसन मिसनको चाहिँ एउटा डाइरेक्टर पनि हुनुहुन्छ र मिडिया मुभमेन्टको पनि उहाँ एउटा अहिले पछिल्लो समयमा लामो समयसम्म यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ। उहाँले धेरै कुराको अनुभव गर्नुभएको छ नेपालदेखि लिएर विभिन्न देशको जग्गाहरूमा र उहाँ जो हुनुहुन्छ उत्तम जीसी। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्नेछौँ।
हुन्छ, जय मसीह। तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु यो मौका तपाईँहरूको यो मिडियामा आएर मैले जानेको अथवा बुझेको अनुभव गरेको कुराहरू बाँड्नको लागि मौका दिनुभएको छ, धन्यवाद फेरि पनि।
हजुर, धेरै धन्यवाद। हजुर, कस्तो हुनुहुन्छ आजभोलि?
हजुर, एकदम ठिकठाक छ होइन, कामको एउटा व्यस्तता त हुने नै भयो। अब अस्ति सोमबार मात्र म चाहिँ नेपाल आइपुगेँ र चाहिँ नि आएर पनि मङ्गलबार बिहानै चाहिँ नि उता चितवनतिर गएको, अनि मानिसहरू दङ्ग पर्थ्यो यो रफ्तारमा।
हजुर
त्यहाँनिर एउटा दुईवटा कार्यक्रम एटेन्ड गरेर फेरि हिजो काठमाडौँ फेरि।
हजुर, यो लामो समयदेखि एउटा पास्टरी सेवकाई सँगसँगै अहिले एउटा मिडिया मिसन एउटा सेवकाई, यो मिडिया सेवक सम्बन्धी सेवकाई गर्दै हुनुहुन्छ।
हजुर
हजुरले यो पास्टरी सेवकाई सँगसँगै यो मिडिया सेवकाईमा आउनको लागि चाहिँ हजुर कसरी यो कुरालाई चाहिँ कुन कुराले गर्दा चाहिँ हजुर यो क्षेत्रमा आउनु?
हजुर, मैले अब नेपालदेखि नै अब यो विशेष गरेर टेन्ट मेकर, तपाईँले जेसुकै गरे पनि एउटा असल एउटा चेला छ भनेदेखि उसले सुसमाचार प्रचार गर्छ।
हजुर
अब सुसमाचार प्रचार गर्छ र मानिसलाई ल्याउँछ भनेपछि त्यो ग्रुप एउटा डेभलप हुने बित्तिकै त्यहाँनिर एउटा मण्डली स्थापित हुन्छ भन्ने पनि हुन्छ। र मण्डली स्थापित भइसकेपछि पहिला लिड गरेछ भने त पास्टरल सेवकाई स्वतः रूपमा होइन, त्यो आफूले जिम्मेवारी लिनुपर्छ। र नेपालमा धेरै ठाउँहरूमा इन्जिनियर विद्यार्थी हुँदाखेरि पनि त्यो धेरै इन्जिनियरिङ विद्यार्थीहरूलाई प्रभुमा ल्याउने काम, पछि इन्जिनियर भइसकेपछि पनि धेरै गाउँ गाउँमा प्रोजेक्टहरू बनाउँदाखेरि त्यहाँ पनि होइन मण्डलीहरूको कुराहरू, स्थापनाका कुराहरू गरियो। त्यसले गर्दाखेरि अब यो विशेष गरिकन पास्टरल सेवा त मेरो सुसमाचार गरेर जानेर काम गरिन्छ, त्यो गर्ने बित्तिकै चाहिँ नि जानेर चाहिँ नि सङ्गति खडा हुन्छ। नयाँ ठाउँमा भइसकेपछि त आफूले जहिले पनि पास्टरल रोल लिनुपर्ने जरुरी नै हुन्छ। र अब तपाईँको कुरा आयो जुन मिडिया कसरी भयो भन्ने कुरा गर्दाखेरि म चाहिँ नि त्यसको बारेमा अरू पछि व्याख्या गरौँला। म नेपालदेखि होइन, नेपालदेखि बाह्य अरू देशमा पनि विशेष गरिकन द्वन्द्वपछि चाहिँ नि नेपालबाट धेरै मानिसहरू बाहिर गएका थिए होइन। अब मलेसियामा मात्रै झन्डै 1 मिलियन, झन्डै 10 लाख मानिसहरू त्यति बेला थिए र त्यहाँ चाहिँ कुनै मण्डली, नेपाली मण्डली थिएन। र चाहिँ नि म त्यहाँ गएर नेपाली मण्डलीको सुरुवात गरेँ, परमेश्वरले आशिष दिनुभयो र त्यो एउटा दुईवटा तिनवटा हुँदै धेरै नै मण्डलीहरू अहिले होइन एउटा सक्सेसफुल यो चाहिँ नि मिडिया के अरे यो मिनिस्ट्री विशेष गरिकन यो इमिग्रेन्टहरूको बिचमा सक्सेसफुल मिनिस्ट्री त्यहाँ भयो। त्यसको लगत्तै अस्ट्रेलियामा पनि ठुलो नेपाली पपुलेसन थियो होइन, त्यहाँनिर नेपाली चर्च थिएन र त्यहाँ पनि होइन आफ्नो काम म कलेजमा पढाउँथेँ, पढाउँदै तस चाहिँ नेपाली सङ्गतिहरू खोलियो र धेरै मण्डली खोल्दै जाँदाखेरि के भयो भने जतासुकै अब सबैले बोलाउन थाले होइन, यो ठाउँ पनि तिमी आएर यसो अलि सुसमाचार सुनाउने सङ्गति गरिदिनु पर्यो भनेर भने।
हजुर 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 हजुर
म एउटा यङ फ्यामिली थियो, सानो नानीहरू, अनि म धेरै मुभ गरेँ। अनि अब जहाँसुकै जान त दुःख छ, फेरि कुनै एउटा पर्टिकुलरली मिसनको पनि होइन, म त टेन्ट मेकर तरिकाले काम गर्दै थिएँ।
हजुर
त्यसले गर्दाखेरि नयाँ ठाउँहरूमा जाँदाखेरि कतिचोटि कामहरू पाउने ओर्ने सबै मिलाउन दुःख पनि हुन्छ होइन।
हजुर हजुर
तर अब एउटा कुरा के भयो भने त्यो विचार गर्दै गर्दाखेरि म कसरी यी सबै कुराहरू अथवा नेपालीलाई ग्लोबल्ली कसरी रिच गर्न सक्छु त भन्ने एउटा क्वेसन हुँदाखेरि अस्ट्रेलियामा तपाईँ के भयो भने एउटा मेगा चर्च छ, हिलसङ चर्च भन्ने मेगा चर्च, त्यो ठाउँमा गयो भने त्यो सहर जस्तो के एउटा हेर्दाखेरि त्यहाँ म बसिराखेको छु।
हजुर
अनि हेर्दाखेरि यति ठुलो छ होइन, तपाईँको जम्मै कुरा स्क्रिनमा देखाउनु पर्यो होइन, त्यो मान्छे त्यहाँ हुँदाहुँदै पनि हामीले हेर्ने त्यो स्क्रिनमा हो। अनि मैले पास्टरको प्रिचिङ पनि स्क्रिनमा छ, वर्सिप पनि स्क्रिनमा छ, अनि उनीहरूको अरू चर्चहरूलाई पनि लाइभ स्ट्रिमिङ गरेर त्यो कुरा अरू चर्चमा पनि पुर्याएको छ। अनि मलाई ड्रिमिङ भयो यो टेक्नोलोजी यस्तो खतरा कि अब यो टेक्नोलोजीलाई प्रयोग गरेर होइन विश्वभरि म कनेक्टेड हुन सक्दो रहेछु र त्यसरी म जम्मै ठाउँमा पुग्न सक्दैन तर मिडिया मार्फत चाहिँ पुग्न सक्छु भन्ने मेरो सोचाइ चाहिँ त्यहाँबाट। अब कति मान्छेले त्यसलाई त्यो टेक्नोलोजीलाई मेगा चर्चको एउटा उसमा गऱ्यो भने मलाई चाहिँ मिसनको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने भयो। एट the same time त्यति बेला कस्तो थियो भन्दाखेरि जवानहरूलाई यसरी चाहिँ फोन गऱ्यो भनेदेखि त्यति साह्रो रिस्पोन्ड पनि नहुने क्या। अब तपाईँको चाहिँ नि मेसेन्जरमा, फेसबुक मेसेन्जरमा हेलो के छ भन्यो भने इमिडिएटली उत्तर दिन्थ्यो क्या। अनि मलाई अचम्म लाग्यो के हो यो, वाट्स the change भन्दाखेरि अब न्यू जेनेरेसन सोसियल मिडियामा गइसकेको रहेछ, उनीहरूको कम्युनिकेसनको माध्यम नै सोसियल मिडियामा। अनि मलाई के भयो भने यहाँ टेक्नोलोजी छ, यहाँ सोसियल मिडिया छ, अब I want to integrate together, यो दुईटालाई मिलाएर कसरी चाहिँ नि होइन यो परमेश्वरको राज्यमा अथवा चाहिँ नि मिसनको काममा प्रयोग गर्न सकिन्छ भन्ने मेरो एउटा ड्रिम भयो। त्यो ड्रिम भइसकेपछि मैले अस्ट्रेलियामा धेरै संस्थाहरू अरूसित सोधेँ यो कसरी गर्न सकिन्छ भने अब भर्खर भर्खरको थियो होइन, त्यो अवस्थामा उनीहरूलाई थाहा छैन अब यहाँनिर होइन, हामीले त्यो कोही विचार त ठिक हो बट होइन यो खै हामीलाई थाहा छैन भन्ने भयो। र त्यसमध्ये एउटा मिसन अर्गनाइजेसन पाइनियर्स, अनि उनीहरूले के भन्यो भने तिमी चाहिँ नि युएसतिर गयो भने त्यहाँ अलिकता होइन जे पनि सुरुवात त्यतैबाट हुन्छ भनेपछि त्यता गयो भनेदेखि सायद त्यहाँबाट चाहिँ तिमीले केही हेल्प पाउँछौ होला तिम्रो विचारलाई डेभलप गर्नको लागि भनेर म चाहिँ नि 2016मा अस्ट्रेलियादेखि म युएस गएको।
युएस भनेपछि
त्यो हजुर।
अस्ट्रेलियाबाट चाहिँ तपाईँले सेवकाईको गर्दा गर्दै भनेपछि तपाईँ यहाँ नेपालबाट चाहिँ मलेसिया चाहिँ कामको सिलसिलामा पुग्नुभयो कि सेवकाईको सिलसिलामा?
It's interesting. म काम पनि भनौँ भने त काम त गर्नै पऱ्यो, तर म चाहिँ त्यहाँ जाँदाखेरि एज ए स्टुडेन्टको रूपमा गएँ। किन भन्दाखेरि अब मिसनरी भएर जाने त्यहाँ चान्स भएन।
भएन।
अनि मैले एउटा कलेज युनिभर्सिटीमा इनरोल गरेँ र चाहिँ म पढ्दै पनि अनि काम पनि थियो। अनि त्यस सँगसँगै नेपालीहरूको बिचमा अनि कसरी गर्न सकिन्छ भन्ने कुरा आयो होइन सुसमाचार। अनि त्यहाँ जाँदा पनि अब धेरै चुनौतीहरू, किन भन्दाखेरि अब त्यहाँनिर चाइनिजहरू, इन्डियनहरू, यिनीहरू त क्रिस्चियनहरू छन् नि, उनीहरूको विचार कस्तो रहेछ भन्दाखेरि अब म नेपाली भएँ त्यहाँ, अनि उनीहरूले सोच्यो कि अब उनीहरूले केही कुरा सिकाउनु खोज्ने नेपालीलाई, अनि मैले अब ट्रान्सलेट गरिदिए हुन्थ्यो भन्ने सोच्थेँ। अनि मैले भने म नेपालीलाई म सिधै सुसमाचार सुनाउँछु नि, कसैले किन ट्रान्सलेट गर्ने भन्ने सुन्थ्यो। र त्यति बेला पनि उनीहरूको विचार के छन्, उनीहरूले मात्रै गर्न सक्छ भन्ने क्या, चाइनिज इन्डियनहरू उनीहरू चाइनिज छन्, अब हामीलाई गर्ने। अनि मैले भने नो, म त्यो गर्दिनँ होइन, उनीहरूसित मेरो डिसएग्रिमेन्ट पनि भयो। अनि मैले चाहिँ नि आफै सुरुवात गर्ने होइन, सेयर गर्न थालेँ, ग्यादरिङ हुन थाल्यो। अनि परमेश्वरले धेरै आशिष दिनुभयो अनि ग्रो भयो। अनि त्यसपछि मैले सबै चर्चहरूलाई there is a great opportunity होइन, मैले मात्रै गर्ने होइन, हामी चाहिँ नि नेपालीले नेपालीलाई सुसमाचार सुनाउन सहज हुन्छ, त्यो इन्डिजिनियस मिसन भनेको त्यही हो क्या। र मैले उसलाई सुनाएँ भने अब मेरो लागि त्यहाँ अब मान्छे जम्मा हुन्छ, अब मलेसियामा त धेरै जम्मा हुन पनि पाइँदैन त्यत्तिकै पर्मिसन बिना भनेपछि अब हामीलाई मण्डली चाहिन्छ होइन। त्यसपछि मैले लोकल मण्डलीहरूसित के भने अब हामीले तिम्रो ठाउँ पनि देऊ, अनि अब हाम्रो मानिसहरूलाई ल्याउनको लागि होइन गाडीहरूमा पनि सहायता गरेर उनीहरूको पनि रोल त हुन्छ नि, तर प्रचार गर्ने भनेको चाहिँ नेपालीले होइन, तिमीहरूले अरू भूमिका चाहिँ निभाउनुपर्छ भनेको हुनाले अल्टिमेटली उनीहरूले त्यो स्ट्राटेजीलाई स्वीकार्यो। अनि त्यसपछि मैले के भने त्यो जब चाहिँ हाम्रो चर्च इस्टाब्लिस भयो अनि त्यो सक्सेसफुल भयो, अथवा म त एउटा मात्रै थिएँ, अब we need more Nepalis है। अनि त्यसपछि चाहिँ नि त्यहाँनिर तपाईँको मलेसियामा विशेष गरी चाइनिज कम्पनीहरू हुन्छ, उनीहरू मालिकहरू कति क्रिस्चियन हुन्छ क्या, उनीहरूलाई पनि यो सेवकाई गर्ने इच्छा छ। त्यसो भने तिमीले नेपालबाट कामदार ल्याउँदाखेरि होइन 20जना ल्यायो भने एकजना क्रिस्चियन इभेन्जलिस्ट ल्याऊ, त्यो गरेपछि त कामदार भएर त जान पाइयो। अनि उसलाई चाहिँ त्यहाँ पुगेपछि तिमीले उसलाई सुसमाचार गर्न छोडिदिऊ होइन, उसले त्यो काम गर्छ होइन। त्यसरी गर्दाखेरि के छ भन्दाखेरि अब नेपालले पनि, मैले नेपालको मण्डलीलाई पनि अब तपाईँहरूले मिसनरी पठाउनुपर्छ विदेशमा होइन, तपाईँहरू नेपालमा होइन विदेशमा भएको नेपालीलाई भन्दाखेरि यहाँका चर्चहरूले पनि त्यो कुराहरू थाहा पाउन थाल्यो। अनि उहाँको मानिसहरूले पनि के थाहा भने हामीले चाहिँ नि यहाँबाट नेपालीलाई लग्यो भने नेपालीले नेपालीलाई रिच आउट गर्न चाहिँ नि बढी फास्ट हुन्छ। त्यो स्ट्राटेजी उनीहरूले बुझिसकेपछि हामी टिमवर्क गर्ने हो है होइन। इन्डियन चाइनिजहरूको चाहिँ रोल फरक छ, हामी नेपालीले नेपालीलाई रिच गर्ने हाम्रो रोल फरक छ। हामी सँगै काम गऱ्यो भने परमेश्वरको काम हुन्छ भन्दाखेरि तपाईँको अहिले भन्नुहोस् न अब मलेसियामा 150-200 कति नेपाली मण्डलीहरू भयो, सबै मण्डलीहरूको लागि प्रशस्त चाहिँ नि यो सेवकाई गर्ने अवसर पनि भयो। र गुड थिङ अबाउट त्यो के भन्छ भन्दाखेरि मलेसिया के भने 3 देखि 5 वर्ष कति एउटा समयको लागि जान्छ, उनीहरू आउँछन्। जब त्यहाँ चाहिँ उनीहरू जान्छन् र प्रभुलाई पाइसकेपछि फेरि फर्किएर आफ्नो परिवारमा आफ्नो समाजमा फेरि परमेश्वरको कामहरू कन्टिन्यू गर्छन्। र हामीले कहिलेकाहीँ यो पिपल ग्रुप्स भन्छौँ नि, विभिन्न जातिहरूबाट गएको। अब यहाँ त त्यो जातिकोमा जानलाई विभिन्न गाउँ गाउँमा जानु पऱ्यो, त्यो सबै चाहिँ नि मलेसियामा गएको छ भनेपछि हामीले धेरै जातिहरूलाई त्यहाँ चाहिँ नि सुसमाचार सुनाउन सक्दो रहेछ र तिनीहरूले फेरि आएर आफ्नो जातिमा आफ्नो कम्युनिटीमा पनि सुसमाचार ल्याउन सक्दो रहेछ।
भनेपछि यो तरिकाले हजुर चाहिँ एउटा स्टुडेन्ट हुनुहुन्थ्यो, पढ्न जाँदाखेरि त्यहाँ चाहिँ अब तपाईँले त्यो नेपालीहरूको त्यो जमातलाई देखेर तपाईँले सुसमाचार गर्नुभयो।
मार्फत। हजुर हजुर हजुर
त्यही कारणले पनि अहिले त्यहाँ धेरै मलेसियामा धेरै विश्वासी मण्डली चर्चहरू पनि स्थापना भए।
हो हजुर।
त्यही त्यहाँबाट तपाईँ अस्ट्रेलिया पनि पढाइको सिलसिला जानुभयो कि
होइन होइन, म चाहिँ नि त्यहाँबाट त्यो एकदम सक्सेसफुल भइसकेपछि म नेपाल फर्केँ।
नेपाल फर्किनुभयो?
नेपाल फर्किसकेपछि म धेरै यो कम्युनिटी वर्क्सहरूमा वाटर प्रोजेक्ट्सको वाटर फिल्टर कामहरूदेखि लिएर होइन इन्कम जेनेरेटिङ प्रोजेक्ट्सहरू भएर विभिन्न इन्जिनियरिङ र कम्युनिटी वर्क्समा म इन्भल्भ हुँदै थिएँ यहाँ। त्यो हुँदाहुँदै फेरि चाहिँ नि यो अस्ट्रेलियाको त्यहाँ पनि ठुलो नेपाली कम्युनिटी रहेछ, त्यहाँ नेपाली उ थिएन। तर त्यहाँ जाँदाको लागि मलाई सहज के भयो भने म इन्जिनियर भएको नाताले, सिभिल इन्जिनियर भएको, अनि मेरो म्यानेजमेन्ट डिग्री पनि थियो। अनि हामीले चाहिँ सिधै पिआर अप्लाई गर्न सक्दो रहेछ क्या।
ए हजुर
अनि पिआर अप्लाई गरिसकेपछि त अब म गएर त्यहाँ स्वतन्त्र रूपले काम गर्न पाउने भएँ होइन। अनि म चाहिँ नि त्यहाँ पिआर लिएर गएर अनि सिडनीमा चाहिँ नि अब नेपालीहरूको बिचमा चाहिँ नि त्यहाँ सेवकाई चाहिँ त्यसरी सुरु गरेँ मैले।
हजुर हजुर,
हजुर हजुर हजुर, त्यसरी चाहिँ नि गर्दै गऱ्यो।
सुसमाचार सेवा त्यसरी अस्ट्रेलियाको यात्रा। अब हामी अघिको सुरुको कुरामा जाउँ न, तपाईँ अमेरिका पुग्नुभयो।
हजुर हजुर
अमेरिकामा जुन तपाईँले अस्ट्रेलियामा त्यो जुन तपाईँको सेवकाईबाट मिडिया क्षेत्र टेक्नोलोजी यस्तो रहेछ भनेर जुन सिक्न खोज्नुभएको त्यो हुटहुटी, त्यो इच्छा, त्यो चाहिँ तपाईँले अमेरिका गएर भेटाउनु भयो कि भएन?
हजुर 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 हो। मलाई चाहिँ त्यो कुरा त्यो एउटा विचार र चाहनाले चाहिँ गएँ। दुईवटा विषयले गएको थिएँ। एउटा चाहिँ नि मिडिया मार्फत चाहिँ नि होइन यो परमेश्वरको सेवकाई गर्ने कुरा, अर्को चाहिँ नि अलिकति बढी मेरो फोकस चाहिँ नि अब एउटा पर्टिकुलर चर्चमा भन्दा पनि यो डिसाइपलसिपमा, किनभने धेरै मानिसहरू प्रभुमा त आएको थियो तर डिसाइपलसिप चाहिँ विक थियो क्या। त्यसले गर्दा त्यो दुईवटा विचार गर्दै थिएँ। म अमेरिका पुगेँ। अमेरिकामा पुगेर पनि जुन पाइनियर मिसनको थियो त्यो मानिसहरूसित मैले कन्ट्याक्ट गर्ने होइन उ गरेँ। एकछिन त मलाई दुःख भयो, त्यो मान्छे कसलाई थाहा छ यो भन्ने कुरा। तर एउटा इन्ट्रेस्टिङ कुरा के भयो भने म अस्ट्रेलियादेखि अमेरिकाको शार्लट भन्ने सहरमा गएँ। त्यहाँ किन गएँ भन्दाखेरि उत्तरतिर चाहिँ हिउँ पर्छ होइन, हिउँमा बस्नु दुःख हुन्छ, दक्षिणतिर धेरै गर्मी हुन्छ होइन। अनि त्यो ठाउँ चाहिँ नि फेरि क्यालिफोर्निया जस्तो भनेको धेरै महँगो हुन्छ। म भर्खर होइन जवान परिवारहरू यङ फ्यामिली लिएर गएको, अनि म त्यो ठाउँमा पुगेँ। त्यहाँबाट मैले चाहिँ एक्सप्लोर गर्न खोजेँ कसरी यो गर्न सकिन्छ भन्दै भन्दै गर्दाखेरि अनि एकजना मान्छे परमेश्वरले यसरी जुटाइदिनु भयो कि एकजना मान्छे रहेछ, एउटा मिसनरी रहेछ, अमेरिकन मिसनरी। ऊ चाहिँ नि इन्डोनेसियामा काम गरेको। इन्डोनेसियामा काम गर्दाखेरि उसले के देखेछ भन्दाखेरि यो मुस्लिमहरूले जिहादीहरूले त्यो उनीहरूको चाहिँ मान्छेहरू हुन्छ नि लड्नको लागि तयारी गर्ने, त्यो चाहिँ नि मिडिया मार्फत चाहिँ रिक्रुट गर्दो रहेछ क्या।
ए हजुर,
अनि उसलाई एकदम एकदम इन्ट्रेस्ट लागेछ क्या, यो कसरी मिडियालाई चाहिँ नि मुस्लिमहरूले प्रयोग गरेको छ भन्ने थाहा भएपछि उसलाई एकदम इन्ट्रेस्ट भएर ऊ चाहिँ नि अमेरिका फर्क्यो। अमेरिका फर्किएर युनिभर्सिटीमा गएर मिडिया होइन उनीहरूले उनीहरूकै बारेमा रिसर्च गर्नुभयो क्या उसले, अनि त्यसैको बारेमा पिएचडी गर्नुभयो।
ए हजुर,
त्यो जुन मुस्लिमहरूले कसरी चाहिँ मिडियालाई होइन उनीहरूको उद्देश्य पुरा गर्न प्रयोग गर्नलाई प्रयोग गरेछ भनेर उसले त्यो विषयमा पिएचडी गरिसकेपछि फेरि ऊ चाहिँ नि इन्डोनेसियामा गएर त्यही कुरोलाई उसले चाहिँ होइन मिसनमा हामीले त यो त ठ्याक्क मिसनमा प्रयोग गर्न सकिँदो रहेछ परमेश्वरको जनहरूलाई होइन अथवा चाहिँ मान्छेहरूलाई प्रभुमा ल्याउनको लागि त्यो त एकदम बेस्ट टुल रहेछ भनेर उसले त्यो चाहिँ त्यहाँ चाहिँ उसले प्रयोग गर्यो, सक्सेसफुल भयो। त्यो व्यक्ति पनि के भएछ भन्दाखेरि तपाईँको उता इन्डोनेसियाबाट उता ओर्ल्यान्डो भन्ने उनीहरूको चाहिँ मिसन हेडक्वार्टरमा पुग्यो होइन। त्यो गर्दा गर्दै त्यो पहिला उसको चाहिँ होम चाहिँ स्टेट चाहिँ नि त्यो नर्थ क्यारोलाइना नै रहेछ क्या त्यो शार्लटमा। अनि त्यो मान्छे पनि त्यही रहेछ, आएको रहेछ क्या।
ए वाह,
अनि परमेश्वरले उहाँबाट इन्डोनेसियाबाट होइन ओर्ल्यान्डो हुँदै त्यो ठाउँमा ल्याउनु भएको छ उसलाई, मलाई पनि फेरि अस्ट्रेलियाबाट त्यहाँ। अनि हामी दुईजनाको भेट भयो। अनि राइट मान्छे मलाई जे चाहिएको थियो त्यो मान्छे भेट भयो। त्यसपछि चाहिँ नि हामीले उनीहरूको एउटा मिडिया टु मुभमेन्ट भन्ने एउटा टिम थियो, त्यो टिमसित यो कसरी गर्ने भन्ने त्यो जुन तरिकाहरू छन्, टिचिङ ट्रेनिङ चाहिँ नि त्यो सबै भइसकेपछि त्यसपछि मैले त्यो कुरोलाई अगाडि लन्च गर्ने मौका पाएँ।
भनेपछि त्यहाँ अस्ट्रेलियामा नभेटाएको कुरा हजुरले त्यहाँ गएर भेटाउनु भयो।
हजुर हजुर
अब तपाईँले भेटाउनु भयो र 8 वर्ष अहिलेसम्म तपाईँले 8 वर्ष भयो मिडिया मिसन यो मुभमेन्टमा हजुर यसरी जोडिनु भएको।
हजुर हजुर हजुर
नेपालमा अहिलेसम्म हजुरले के कस्तो कामहरू गर्नुभयो?
हजुर। मैले चाहिँ नि पहिला त 3-4 वर्ष त एक्सप्लोरेसन नै गर्न टाइम लाग्यो मलाई। अनि हामीले चाहिँ नि 2021मा 2020को लास्टमा डिसेम्बर, तर 21देखि हामीले अब यो कोभिडको बेला थियो, अनि त्यति बेला के भयो भन्दाखेरि अब मेरो उनीहरूले भन्छ कि यो रङ टाइम हो भनेर भन्छ। मलाई चाहिँ यो सिकिसकेपछि मलाई फेरि हुटुटी हुन्छ क्या, गर्नुपर्छ, मलाई त थाहा पनि छैन, मेरो एउटा ड्रिम मात्रै हो नि त्यति बेलासम्म यसले यो कतिको प्रभावकारी हुन्छ भन्ने थाहा छैन नि त मलाई, यो त एउटा विचार मात्रै हो। अनि मैले भने म त लन्च गर्छु, लन्च गर्ने भनेर ठ्याक्कै चाहिँ 2021तिर हामीले लन्च गऱ्यौँ नेपालमा। लन्च गरिसकेपछि बडा इन्ट्रेस्टिङ कुरा के भने एकदम धेरै चाहिँ नि मान्छेहरूको इन्क्वायरीहरू आउनु थाल्यो क्या। अनि राम्रो कुरा के छ भने कोभिडमा मान्छेहरूको चाहिँ टाइम छ होइन, अब यो फोनहरू हेरेर बसिएको छ, सबै कुराहरू गरेको छ। अब हाम्रो सबै जुन चाहिँ नि सुसमाचार काम हो, विशेष गरिकन फेसबुक बढी मानिसहरूले चलाउने हुने हुनाले त्यहाँनिर भिडियोमा हामीले चाहिँ राख्थ्यौँ। त्यो गरिसकेपछि मान्छेहरूले एकदम इन्क्वायरी होइन, उनीहरूलाई चाहिँ जिज्ञासा भएको, जान्ने इच्छा भइसकेपछि उनीहरूले हामीलाई खोज्यो। अनि हाम्रो टिम यहाँ चाहिँ एकजना टिम छ, उनीहरूले चाहिँ नि कम्युनिकेट चाहिँ नि गर्छ। अनि त्यति बेला के थाहा भयो भनेदेखि यो सुसमाचार अब जस्तो डाइरेक्टली प्रचार गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि गयो अब सुन्न पनि होइन त प्रचार गरिरहेको छ भनेर त्यो सुन्न मन लाग्यो भने पनि अरूले के भन्छ, साथीले अरू के भन्छ, यो त क्रिस्चियन हुन थालेछ के अरे भनेर उनीहरू अलिकति हचकचाउँछ नि त होइन, जबरजस्ती। अनि त्यसले गर्दाखेरि अब तपाईँ कोठामा बस्नुहुन्छ, तपाईँको उसमा चाहिँ आयो, तपाईँको फेसबुकमा आयो भनेपछि ऊ त स्वतन्त्र, अब साथीको डर पनि भएन, परिवारको डर पनि भएन, कम्युनिटी डर पनि भएन होइन। भनेपछि बढी मानिसहरूको जिज्ञासा सहित रहेछ। उनीहरू डाइरेक्टली गएर क्रिस्चियनहरूसित अथवा चर्चसित गएर गर्न पनि उनीहरूलाई अप्ठ्यारो, किनभने उनीहरू त आफ्नै कम्युनिटीमा छ। तर यो मिडियाले के देखाइदियो भन्दाखेरि एकदमै सहज भइदियो उनीहरूलाई होइन। उनीहरूले चाहिँ बाबुआमाले, सँगी साथीले होइन, त्यहाँको समाजले कुनै ऊ नहुने गरी उसले चाहिँ नि सिक्न पायो क्या। अनि त्यति बेला हामीलाई थाहा भयो कि धेरै मान्छेहरू इन्ट्रेस्टेड रहेछन् होइन भन्नाले एकदमै धेरै हामीले उनीहरूको रिस्पोन्स पायौँ। र अब त्यो पाइसकेपछि हाम्रो लक्ष्य के हो भने उनीहरूलाई चाहिँ ड्र गर्ने, उनीहरूको इन्ट्रेस्टेड छ भनेर। एउटा चाहिँ स्टडीले के देखाउँछ भने 2.5% अफ the people होइन, 100मा 2.5% जहिले पनि केही कुरा चेन्ज खोजिरहेको हुन्छ अरे क्या। अनि ती मान्छेहरूले भेटायो भने तुरुन्तै होइन अब यो कुराहरू खोजिरहेको छ नि, म कता न कता यसको बारेमा जान्न पाए हुन्थ्यो भन्ने हुन्छ नि, साट्टै चाहिँ उनीहरू तुरुन्तै प्रभुमा आउने चाहिँ सम्भावना हुन्छ। अनि तपाईँको 20 देखि 30% चाहिँ फेरि त्यो रिलेसनसिप बिल्ड गर्दै गर्दाखेरि जब विश्वास गर्छ नि तपाईँले भनेको कुरा, अनि फेरि ती पनि प्रभुमा आउने चाहिँ नि सम्भावना चाहिँ नि होइन त्यति नै छ। त्यसले गर्दाखेरि यो चाहिँ नि हामीले लन्च गरिसकेपछि यो स्ट्राटेजी सक्सेसफुल छ होइन। नेपालमा फेरि एकदम भयङ्कर राम्रो प्रकारले सक्सेसफुल भयो। अनि यो त्यो मिसनले विभिन्न अरू देशमा पनि गरे, तर
कुन कुन क्षेत्रहरूलाई ओगटिरहेको छ अहिले काम, जस्तै तपाईँले जुन मिडिया मुभमेन्ट गर्नुहुन्छ?
यो मिडिया टु मुभमेन्टले अब यो मिडिया टु मुभमेन्टमा हाम्रो चाहिँ नि धन्नै 5वटा जस्तो कुरा हुन्छ।
हजुर,
पहिला कुरो त नर्मल जस्तो हाम्रो मण्डलीमा गर्ने जस्तै हो। पहिला काम के हो भने सुसमाचार प्रचार गर्ने, मिडिया मार्फत होइन सुसमाचार प्रचार गर्छौँ होइन, नेपाल, भुटान, इन्डिया होइन यी देशहरूमा र ग्लोबल्ली पनि। अब त सुसमाचार एउटा भयो ताकि होइन अब मानिसहरूले चाहिन्छ। हाम्रो ड्रिम के छ भन्दाखेरि मिडिया मार्फत सुसमाचारले नेपालीहरूलाई चाहिँ स्याचुरेट गर्ने क्या, सबैले चाहिँ सुन्न पाओस् भन्ने हो नि त। अनि त्यसपछि चाहिँ नि हाम्रो सुसमाचार दोस्रो चाहिँ के छ त भन्दाखेरि हाम्रो डिसाइपलसिप हो होइन। अब विश्वासीलाई होइन एउटा एकदमै गहिरो डिसाइपलसिप बनाउने। अब डिसाइपलसिप भनेको कस्तो भन्दाखेरि उसले चाहिँ नि यो कुरा बेस्ट हो भन्ने उसले थाहा पाउनु पऱ्यो क्या। गस्पल चाहिँ उसको जीवनको लागि बेस्ट हो र उसले संसारको सबभन्दा बेस्ट हो भन्यो भने उसले चाहिँ जहिले पनि अरूलाई सेयर गर्न सक्छ क्या। त्यसले गर्दाखेरि हाम्रो मण्डलीहरूमा यो एकदमै जरुरी छ।
किनभने नत्र भने त प्रचारकले मात्रै, पास्टरले मात्रै जानेछ, मलाई त केही पनि थाहा छैन भने जस्तो हुन्छ नि। हामीले हरेक व्यक्तिलाई वेल डिसाइपल्ड गऱ्यो भनेदेखि प्यासनेटली उसले हर एङ्गलबाट चाहिँ उसको एरिया इन्फ्लुएन्स सर्कल हुन्छ, त्यहाँ चाहिँ उसले गर्न सक्छ। चाहे त्यो इन्जिनियर होस्, डक्टर होस्, टिचर्स होस्, विद्यार्थी होस्, आफ्नो सर्कलमा उसले चाहिँ गस्पल ल्याउन सक्छ। किनभने त्यसलाई त ऊ त एकदम कन्भिन्स्ड भएको छ नि त। अनि धेरै जसो चाहिँ नि हामी कतिचोटि के हुन्छ, हामी कन्भिन्स हुँदैनौँ क्या, त्यस कारणले पनि भन्न सक्दैनौँ। र मेरो आफ्नै पनि के थियो भन्दाखेरि मेरो पनि यो नेभिगेटर भन्ने एउटा संस्था छ, उनीहरूले चाहिँ डिसाइपलसिपमा धेरै फोकस गर्छ। अनि मेरो प्रोफेसर हुनुहुन्थ्यो युनिभर्सिटीमा, उहाँ चाहिँ नि नेभिगेटर, अनि उहाँको डिसाइपलसिपबाट पनि म प्रभावित भएको थिएँ। त्यसले गर्दाखेरि त्यो दोस्रोमा डिसाइपलसिप हो। अनि तेस्रोमा चाहिँ नि अब डिसाइपल्सबाट अब लिडर्सहरूको त्यत्तिकै खाँचो हुन्छ र लिडरसिप डेभलपमेन्ट गर्ने भन्छौँ। र त्यो डिसाइपलसिप गर्दाखेरि तपाईँको के छ भन्दाखेरि एक्लै होइन, एउटा भन्दा पनि कम्युनिटीमा गर्नुपर्छ भन्दाखेरि डिसाइपल फेलोसिप ग्रुपलाई चाहिँ नि डेभलप गर्ने होइन। अनि त्यो गरिसकेपछि के छ भने त्यो ग्रुपमा उनीहरू चाहिँ एकअर्काबाट बल्ल चाहिँ लर्निङ हुन्छ क्या, त्यो क्यारेक्टर डेभलपमेन्ट हो नि त। अब डिसाइपलसिप भनेको त ख्रिस्टको जस्तो स्वभावमा र चरित्रमा र होइन त्यो शक्तिमा अगाडि बढ्नु पऱ्यो नि। अनि त्यो गर्नको लागि त्यो डिसाइपल फेलोसिप ग्रुपहरू हामीले फोकस गर्छौँ। अनि त्यसमा विशेष गरिकन अब मण्डलीका अहिले चाहिँ तपाईँको जवान सङ्गति, महिला सङ्गति गरेर सबै चाहिँ के छ भन्दा मिनी चर्च जस्तो चलाइराखेको छ क्या। चर्चमा पनि त्यही छ, यहाँ पनि ठ्याक्कै उस्तै अलिकति सानो होइन, तर त्यसलाई चेन्ज गरेर डिसाइपल बनाउने चाहिँ नि एउटा सङ्गति गरौँ भनेर हामीले चाहिँ लोकल मण्डलीलाई त्यसरी उत्साह दिन्छौँ। र लास्टमा चाहिँ नि लोकल मण्डलीसित मिलेर मण्डली स्थापित गर्नेमा हामी आफैले भन्दा पनि let the local church do it, we come alongside, हामी सँगसँगै आउँछौँ, सहायता गर्छौँ, हर हाम्रो रिसोर्सहरू उनीहरूलाई दिन्छौँ। तर लोकल मण्डलीले लोकल मण्डलीलाई होइन, church plants church, disciple makes disciples होइन। अनि त्यसपछि त्यो किसिमको होइन लिडर्स इक्विप्स लिडर्स भन्ने यस्तो।
तर नेपालमा अहिले पछिल्लो समयमा हेर्दाखेरि होस् अथवा सुरुको कालदेखि होस्, नेपालमा मण्डलीहरू लिडर्सहरू चाहिँ मिडिया भन्ने बित्तिकै डराउनुहुन्छ नि।
हजुर
तपाईँको के छ भने चर्चमा कुनै कुनै चर्च अहिले पनि यस्तो पनि छ, तपाईँको चाहिँ मोबाइलले पनि भिडियो फोटो खिच्न नदिने, क्यामेराले त झन् परै जाओस् होइन।
हजुर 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 जाओस्
अब बिस्तारै बिस्तारै सिकाउँदा सिकाउँदा भन्दा भन्दा चाहिँ होइन कोभिड पछि पनि अझ कति डेभलप भएको छैन होइन।
अच्छा थिँदैन।
कोभिडभन्दा अगाडि त थिँदै थिएन झन्, कोभिड पछाडि चाहिँ के भयो भने अब जुममा हुन थाल्यो सङ्गतिहरू होइन, जुममा आराधना वर्सिप वचन हुन थाल्यो, अनि जुमबाटै सेवा हुन थालेपछि मान्छेले त्यो कुरालाई बुझ्न थाले कि।
हजुर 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 हो नि हजुर हजुर
अनि अलिअलि त्यो त्यसपछि चाहिँ अलिकति भएको छ, तर अझै पनि त्यस्तो चर्चहरू अझै पनि नेपालमा चाहिँ मिडियालाई बुझेको छैन। नेपाली मण्डली मेरो हिसाबमा हेर्दाखेरि मैले अब बुझ्दाखेरि चाहिँ होइन, तपाईँले अब यो मिडिया क्षेत्रबाट मिडिया मिसन मण्डलीलाईदेखि लिएर सुसमाचारको अघि कुरा गर्नुभयो, कसरी चाहिँ अब तपाईँको ठुलो भूमिका चाहिँ के हुनसक्छ, अब नेपाली मण्डलीहरूले मिडियालाई कसरी बुझ्न सक्छ?
हजुर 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 हजुर। अनि हाम्रो यो जीसी मिनिस्ट्रिजमा टिम छ होइन, उनीहरूले विभिन्न ठाउँहरूमा गएर मण्डलीमा मिडियाको भूमिका बारेमा उनीहरूले टिचिङ पनि दिन्छन् होइन, सिकाउँछन् पनि। तर कुरा के हो भनेदेखि मण्डली चाहिँ नि अलिकति डराउने कारण के हो भने अब मिडियामा हुने नहुने हर किसिमका कुराहरू आउँछ। अहिले तपाईँले सोसियल मिडियालाई हेर्नुभयो भने सकेसम्म होइन पास्टरहरूले त्यो चाहिँ चलाउँदै नचलाउनु, छुँदै नछौ होइन, यो राम्रो छैन भने जस्तो किसिमको छ। र त्यो कतिचोटि त्यसको नेगेटिभ होइन उसलाई चाहिँ नि उनीहरूले अभोइड गर्न खोजेको हो होइन।
तर मण्डलीमा त नेगेटिभ भन्दा पोजिटिभ नै बढी हुन्छ नि।
अनि त्यो होइन त्यो खोजेको उनीहरूले चाहिँ नि जस्तो अब हाम्रो जवान भाइ बहिनी उनीहरूलाई होइन सकेसम्म त्यसो नगरोस् भन्ने उसको चाहना हो। तर कुरा के हो भन्दाखेरि media is a world, media एउटा आफ्नै संसार हो होइन। जस्तो तपाईँ यो यहाँबाट बाहिर जानुहुन्छ, हर किसिमको मान्छे छ, हर किसिमको पनि परिस्थिति होइन, राम्रा नराम्रा हर किसिमको छ नि त। अब तपाईँले के गर्नुहुन्छ भने हरेकचोटि तपाईँ चोइस गर्नुहुन्छ होइन, तपाईँले के गर्ने के नगर्ने भन्ने एउटा मच्योर एउटा विश्वासी हुँदै गयो भने तपाईँको त चोइस हो नि। तपाईँ यो संसार है तेरिका यो संसार नराम्रो छ भनेर तपाईँलाई त्यसलाई त्याग्न सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यही संसारमा तिमी संसारका होइनौ तर संसारमा छौ होइन, हामी संसारको होइनौ तर संसार, मिडिया वर्ल्ड पनि के छ भन्दाखेरि संसार हो एउटा। त्यहाँ चाहिँ नि हामी के जानु पर्यो भन्दाखेरि हो त्यसले बिगार्न सक्छ तर हामीले छान्न सक्नु पर्यो नि त। हाम्रो जवान जवानीहरूलाई राइट कुरा चाहिँ छान्न। अब तिनीहरूलाई तिमीले नगर नगर भन्दा रोकेर हुँदैन क्या। त्यो भनेको त बाहिर नजाऊ, बाहिर गयो भने तिमी बिग्रिन्छौ भने, घरबाट बाहिर गयो भने बिग्रिन्छौ भने जस्तो हो क्या। भनेपछि त्यो मिडिया वर्ल्डमा गएर उनीहरूलाई यति गरी डिसाइपलसिप, त्यही भएर मैले तपाईँलाई भने डिसाइपलसिपले उसलाई स्ट्रङ बनाउनु पऱ्यो कि उनीहरू त्यो वर्ल्डमा जाँदा पनि नेगेटिभ कुराहरू पनि छन्, तर उसले चाहिँ नि त्यो चाहिँ नेगेटिभ होइन कि पोजिटिभ कुराहरूमा उसले फोकस गर्न सकोस्। र ठिक छ, त्यहाँ चाहिँ त मिडिया त एकदमै पावरफुल हुन्छ। अब मिडियामा सारा होइन एकदमै नचाहिने कुरा, दुःखका कुरा, विभिन्न घटनाका कुरा होइन, डिप्रेसनका कुरा आउँछ त, तर तपाईँले गुड न्युज लिएर जानुहुन्छ। त्यति बेला मान्छेको चाहिँ एकदमै चाहिँ आत्तिएको हुन्छ नि त, मिडियाले त मान्छेलाई झन् एक प्रकारको छटपटी बनाउँछ। त्यति बेला हामीले आशाको सन्देश लिएर जान सक्यौँ होइन, आशाका चाहिँ नि सुसमाचार लिएर जान सक्यौँ भने मान्छेलाई हामीले त्यहाँनिर ल्याउन सक्यौँ। किनभने त्यहाँ छ नि मान्छे। अहिले त मान्छे चाहिँ तपाईँ त के टोल टोलमा भेट्ने होइन त, तपाईँले भेट्ने त कहाँ भन्दा सोसियल मिडियामा हो, सबै त्यहाँ छ। भनेपछि अब चाहिनेको मण्डलीले बुझेन भने पछाडि पर्छ। तपाईँलाई म के भन्छु भनेदेखि म 25-30 वर्ष अगाडि नै तपाईँको अनलाइन एउटा क्लासहरू मैले लिन्थेँ।
हजुर
त्यति बेला के भन्थेन, यो अनलाइन भने जस्तो एमाजोनको कुरा विचार सुरु सुरुमा मैले त्यसको ठुलो अध्ययन गरेँ।
हजुर
अध्ययन गर्दाखेरि यो फेल खान्छ, यो चाहिँ नि नहुने कुरा हो, त्यो अनलाइनबाट पनि हुन्छ भनेर भन्थ्यो क्या। तर त्योले कोसिस गर्यो नि, त्यो अनलाइन गर्दै गर्दै जाँदाखेरि उसले के गर्यो, अहिले वर्ल्डलै उसले खाइदियो एमाजोन बिजनेसले। अब कुनै पनि चाहिँ नि अब अनसाइट बिजनेस स्टोरहरू हुन्छ नि, उसले फेरि अनलाइन उसको अप्सन भएन भने उसको बिजनेस नै डुब्छ, क्लोज डाउन हुन्छ। त्यसले गर्दा बिना अनलाइन it's impossible होइन। भनेदेखि अब हामीले मिनिस्ट्रीलाई चाहिँ नि होइन इन पर्सन भनेको छौँ नि, ठिक छ हामी आउँछौँ, तर यदि चाहिँ नि त्यो मिडियामा लगेनौँ, अनलाइन लगेनौँ हाम्रो मिनिस्ट्रीलाई भने we are left behind के, हामी पछाडि पर्छौँ। कुरा बुझ्नुभयो कि नै? पछाडि पर्छौँ, किनभने त्यो टेक्नोलोजी उसले त हामीलाई अगाडि जा भनिरहेको छ, हामीले चाहिँ त्यसलाई चाहिँ नि अलिकता उ गऱ्यो भनेदेखि हामी पछाडि पर्छौँ। र अहिले के हो भन्दाखेरि तपाईँको अघि मैले तपाईँलाई भने अहिले मानिसहरू विश्वभरि छरिएका छन् एउटा। अर्को दोस्रो कुरा के छ भने मिडिया र टेक्नोलोजी आएको छ, यो सबै कुरा परमेश्वरले दिएको फेरि, किनभने अब यो मिडिया र टेक्नोलोजीबाट सुसमाचार पुर्याउनलाई धेरै सजिलो भएको छ। म चाहिँ नि होइन, म अमेरिकामा बस्छु अनि हाम्रो टिमहरू छ, हामीले कामहरू गर्छौँ। हामीले Bhutan which is a close country होइन त, त्यहाँ पनि हाम्रो चाहिँ नि सुसमाचार पुगिरहेको छ त मजाले। भन्नाले अब महानाज्ञा होइन, ग्रेट कमिसन त महानाज्ञा पुरा गर्नको लागि होइन परमेश्वरले वातावरण तयार गर्दै हुनुहुन्छ। हामीले चाहिँ त्यो गर्न थाल्न बुझ्नु पऱ्यो क्या। मिसन भनेको हामी जहिले पनि ट्रेडिसनल परम्परागत रूपमा होइन त्यही गएर बाँड्ने यस्तो मात्रै भनेर चाहिँ बुझ्नु भएन। दिन परिस्थिति होइन टेक्नोलोजी प्रविधि हरेक कुराहरू चेन्ज हुँदै जान्छ र हामी आफैलाई पनि बदल्न सक्नु पऱ्यो र त्यो अनुसार चाहिँ नि हाम्रो मिसनको कामलाई पुरा गर्नु पऱ्यो क्या। होइन कहिलेकाहीँ हामी चाहिँ पुरानो कुरामा मात्रै बाँधिन्छौँ, तर परिस्थिति टोटल्ली नयाँ भएको हुन्छ। भनेपछि त्यो नयाँसित चाहिँ होइन एड्याप्ट गरेर हाम्रो लक्ष्य त सुसमाचार हो नि त, त्यो गर्नुपर्छ। अहिले चाहिँ चर्चेसहरू अलिकति त्यसमा त्यति अझै गरेको छैनन्, तर चर्चेसहरूको लागि चुनौती र अवसर पनि के हो भने अब मिडियाले होइन हामीलाई एकदमै होइन विश्वभरि हामीले मिडिया मार्फत हाम्रो परमेश्वरको अथवा गुड न्युजलाई स्याचुरेट गर्नुपर्छ क्या। जहाँसुकै होइन जहाँ वचनमा लेखेको छ नि उहाँका वचनले होइन उहाँको कुराले सारा पृथ्वी भरिनेछ भनेर भनेको अब आयो नि त। अब भरिने भनेको त अहिले हो त, तपाईँ र मलाई उहाँले यो होइन एउटा मौका दिनुभएको छ मिडियाको थ्रुबाट होइन।
मिडियाको थ्रुबाट
मिडिया त अब हरेक कुरामा पावरफुल छ नि, तपाईँ बिजनेस गर्नुहोस् पावरफुल छ, तपाईँले पोलिटिक्स गर्नुहोस् अहिले पावरफुल छ होइन, मान्छेहरू त्यस मार्फत होइन आफ्ना चुनावहरू जितिराखेका हुन्छन्। भनेपछि यो त टुल हो क्या होइन, र त्यो सबैमा पुर्याउनु पर्छ अरे होइन त, मिडियाबाट सबैमा पुर्याउनु पर्ने। एकचोटि एउटा चाइनामा यो कम्युनिस्टले भन्यो अरे क्या क्रिस्चियनहरूलाई, तिमीहरू के गर्छौ भन्दाखेरि त हामी यहीँ सुसमाचार प्रचार गर्छौँ। खै त तिमीहरूको त कसैले चिन्दैन तिमीहरूलाई भनेर भनेछ। किन तिमीहरू यसो गरेको होइन? अब हामीलाई त हामीले चाहिँ नि कम्युनिस्टलाई जहाँसुकै पुर्यायो, किन पुर्यायौँ भनेदेखि रे भने उनीहरूले मिडियालाई क्याप्चर गरेर क्या, अनि मिडियाबाट यो अब चाहिँ चाइनामा त ठुलो पपुलेसन छ, कम्युनिस्ट भन्ने नबुझ्ने कोही पनि छैन अब। भनेपछि के हो त टुल भनेको मिडिया। अब तिमी विश्वासी भन्छौ, म बुझाउँछु, अब कसैलाई थाहै छैन तिम्रो बारेमा, कसरी थाहा पाउँछ भने त तिमी चाहिँ नि मिडिया प्रयोग गर्न पछाडि पऱ्यो भनेर उनीहरूले भन्थ्यो अरे क्या।
भनेपछि तपाईँको मिडियाको यति धेरै प्रभावकारी छ।
अच्छा हजुर,
अहिले अब नेपालकै सन्दर्भमा कुरा गर्दा नि तपाईँको जस्तै पहिला आजभन्दा लगभग 15 देखि 20 वर्ष अगाडिको कुरामा तपाईँको चाहिँ त्यो बेला घर घरमा प्रचार, जहाँसँग सुसमाचारको चेला निर्माणको कुरा गर्दै जाँदाखेरि त्यो बेला चाहिँ जहाँ व्यक्ति छ त्यहीँ पुगेर प्रचार गरिन्थ्यो होइन, व्यक्ति आफै पुगेर गरिन्थ्यो, विभिन्न कार्यक्रमहरू गरिन्थ्यो, ट्र्याक्सहरू बाँडिन्थ्यो।
हजुर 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 गरिन्थ्यो, गरिन्थ्यो, बाँडिन्थ्यो,
तर त्यो समय अहिले छैन है।
छैन।
तर अहिले चाहिँ के छ, अहिले त सोसियल मिडियाको होइन, टेक्नोलोजीको कुरा छ, मिडियाको कुरा छ।
हो हो हो
किनभने म पुग्न सकिनँ भने मेरो आवाज त अहिले संसारभरि पुग्छ होइन।
हो हो नि,
यो चाहिँ के कुन चाहिँ प्लेटफर्मद्वारा पुग्छ भन्दा मिडिया, सोसल होइन।
मिडिया, हजुर, सोसियल मिडियाबाट
यो कुरालाई त मण्डलीले अब समय चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
बुझ्नु पर्यो।
तर यो सँगसँगै अब मण्डलीले मिडियालाई कसरी सपोर्ट गर्ने त? तपाईँको विचारमा चाहिँ कसरी लिनुहुन्छ मिडियालाई?
मण्डलीले मिडियालाई, हजुर हजुर हजुर
तर कति मण्डलीले त मण्डलीहरूले मिडियालाई सपोर्टै गर्न खोज्दैन, सहायतै गर्दैन।
गर्दा, हजुर हजुर
मेन कुरो त तपाईँको जस्तै मिडिया भन्ने बित्तिकै अब जस्तै मिडिया क्षेत्रमा काम गरे पनि नेपालमा अहिले धेरै क्रिस्चियन साथीहरू मिडियाकर्मीहरू हुनुहुन्छ।
हजुर हजुर
तर मण्डलीले चाहिँ अब जस्तै उहाँ अब जस्तै त्यो उहाँहरूको पनि सेवाकाई हो नि त, मिडिया सेवाकाई हो एउटा।
हो हो
यो कुरालाई सेवाकाई नबुझिकन ए त मिडियामा यिनीहरू काम गर्ने केटाहरू हो, मिडियामा काम गर्ने साथीहरू हो, यो अब सेवाकाई होइन, पुलपिट मात्रै वानली सेवाकाई चाहिँ पुलपिट हो भन्ने अझै पनि त्यो मानसिकतामा त्यो कुरा गुन्जेको छ।
हजुर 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 ओ पुलपिट हो भन्ने चाहिँ नि छ छ हो,
मण्डलीले अब कसरी मिडियालाई, मिडियाकर्मीहरूलाई सपोर्ट गर्न सक्छ?
सहयोग गर्न सक्छ। हजुर। अब यो मैले बुझ्दाखेरि म कति 3-4 वर्ष 4-5 वर्ष अगाडि नेपालीमा आएको थियो, मिडियाहरूको यहाँ जर्नलिस्टहरूको एउटा मिटिङ भएको थियो, म पनि त्यहाँ गएँ। अब म पनि मिडियामा होइन एउटा इन्ट्रेस्ट भएको हुनाले अब त्यो के रहेछ भन्दाखेरि यो एउटा मिडिया भनेपछि यो जर्नलिजमको क्या होइन, यो पत्रकारिताको बारेमा मात्रै बुझिँदो रहेछ।
हजुर, बुझिने रहेछ।
अनि म त्यहाँ गएँ, त्यहाँ गएपछि त उहाँहरूले धेरै त्यो विषयमा पत्रकारिताको बारेमा जस होइन क्रिस्चियनहरूको बिचमा नन क्रिस्चियन यो पत्रकारिताको बारेमा। अनि मैले त्यहाँ गइसकेपछि एक दुईचोटि गएपछि म जान छोडेँ, किन भन्दाखेरि उहाँहरू त ठिकै हो, उहाँहरूले पत्रकारिता गर्न खोजेको हो, मैले त त्यो टुललाई प्रयोग गरेर सुसमाचार, चेलापन, लिडरसिप डेभलपमेन्ट पुरै सेवकाई गर्न खोजेको हो नि त।
हजुर
तर त्यो कुरो फरक रहेछ। अनि त्यसपछि चाहिँ नि अब मण्डलीले के बुझेको छ अथवा चाहिँ धेरै जसो मण्डली नेपालमा मात्रै होइन बाहिर पनि मिडिया भन्ने बित्तिकै उनीहरूको चाहिँ नि एक प्रकारको त्यो जर्नलिजम जस्तो क्या, मिडिया मार्फत होइन उसले पत्रकारिता हो कि यो होइन, यो पत्रकारिता होइन हामीलाई यहाँ किन चाहियो भने जस्तो होइन, हामीले बुझाउन सकेका छैनौँ क्या।
हजुर
र कहिलेकाहीँ फेरि मिडिया भनिसकेपछि अर्को भनेको यही त्यो टिभीमा बोल्ने मात्रै होला होइन, अनि यो के दिन्छ नि त्यो मात्रै गरेर त के हुन्छ र भन्ने भयो। तर हाम्रो मिडिया टु मुभमेन्ट भन्दाखेरि हामीले मिडियाबाट चाहिँ त्यो जुन चाहिँ अब सिकर्स जो चाहिँ त्यसमा एकदम चाहना गरेको छ तिनीहरूलाई क्याप्चर गर्छौँ कि। अब त्यतिकै होइन तिनीहरूलाई त हामीले फलो गर्छौँ होइन, धेरै जसोले चाहिँ नि मिडिया भन्यो ठ्याक्कै राखिदियो कति भ्यू भयो भन्ने हेर्ने कुरा मात्रै भयो, हाम्रो त्यो हुँदैन, त्यो त हेर्छौँ। तर हाम्रो चाहिँ उद्देश्य के छ भने उनीहरूसित इन्टरेक्सन गर्छौँ, त्यो मान्छेहरू जो चाहिँ इन्ट्रेस्टेड छ नि उनीहरूलाई इन्टरेक्सन गरेर जो मान्छे इन्ट्रेस्टेड छन् होइन, जो चाहिँ इच्छुक छन् उनीहरूलाई होइन लोकल स्थानीय मण्डलीका होइन चेला बनाउने होइन डिसाइपल मेकरहरूसित हामीले कनेक्ट गराउँछौँ होइन।
हजुर
त्यसपछि हामीलाई फुल प्याकेजै हुने भयो होइन, सुरुदेखि लास्टसम्म नै हुने भयो। हामीले चाहिँ त्यत्तिकै ल हामीले यो चाहिँ राख्यौँ चाहिँ अनलाइनमा यतिले हेरेछन् एकदम हामी सफल भयो होइन। हामीले चाहिँ नि त्यसमध्ये को मान्छेहरू बढी इन्ट्रेस्टेड छन् भनेर तिनीहरूलाई क्याप्चरै गर्छौँ। गरिसकेपछि उनीहरू हाम्रो कार्यक्रममा होइन हामीसित आउँछ अनि उसले चाहिँ नि लोकल स्थानीय मण्डलीसित कनेक्ट गर्छ। तर अब तपाईँको प्रश्नको उत्तरमा के हो भने अब त्यही भएर पनि हाम्रो जुन मिडिया टिम छ नि बेला बेलामा विभिन्न ठाउँमा गएर किन मिडिया होइन मण्डलीको निम्ति अत्यन्तै आवश्यक कुरा छ। अब चाहिँ नि हरेक मण्डलीले मिडियालाई उनीहरूले आफ्नो सेवकाईको एउटा होइन भाग नै होइन एउटा विभाग नै बनाउनुपर्छ होइन। विभिन्न हुन्छ नि त, जस्तो मिसन के के भनेपछि अब मिडिया नै एकदमै त्यो मिसन कामको लागि अथवा कुनै पनि मिनिस्ट्रीको लागि मिडिया चाहिँ नि मण्डलीमा हुनैपर्छ अब होइन।
हुनैपर्छ।
त्यो भएन भने उनीहरू सक्सेसफुल हुनै सक्दैन होइन, त्यो अत्यन्तै आवश्यक कुरा हो होइन। अघि मैले तपाईँलाई भने नि त त्यो के गरे अब चाहिँ नि अहिलेका बिजनेसहरू अनलाइनमा गएन भने बिजनेस क्लोज डाउन हुन्छ, अनि मण्डलीहरू पनि अब चाहिँ मिडियालाई प्रयोग गरेन भने उनीहरू चाहिँ एकदमै ब्याकवर्ड हुन्छन् होइन, त्यो सक्सेस हुन सक्दैन। भनेपछि उनीहरू चाहिँ सर्भाइभ गर्नको लागि पनि होइन अब अगाडि बढ्नको लागि ग्रो हुनको लागि पनि मिडिया प्रयोग गर्नुपर्छ। तर कतिजनालाई के हुन्छ भन्दाखेरि सही यो मिडियाले कसरी सेवकाईमा सहायता गर्छ भन्ने कुरा मण्डलीले नबुझेको कारणले पनि उनीहरूले मिडियालाई सपोर्ट गर्न सकेको छैन होइन।
र हामीले के बुझ्यौँ भने ठाउँ ठाउँमा हाम्रो मिडिया टिम जाँदा गएर एक्सप्लेन, ओहो हामीले त यस्तो सुनेकै छैन अहिलेसम्म, यस्तो हो, यो त साँच्चीकै सेवकाई गर्ने पो साधन रहेछ, यो तरिका रहेछ होइन, रणनीति रहेछ, यस्तो भयो भने त हामीलाई त एकदम चाहियो होइन। अहिले हामीले चाहिँ नि त्यो मिडियाको चेलापनको लिडरसिपको गर्छौँ अनि यति धेरै डिमान्ड छ, हामीले चाहिँ नि होइन हामीले त्यो पुर्याउन सकेको छैनौँ कि। अब हाम्रै ट्रेनिङहरू पनि होइन हामीले अनलाइन गर्छौँ, अनसाइट गर्छौँ, अन डिमान्ड गर्छौँ, त्यो गर्दा गर्दै पनि हामीले पुर्याउन सकेको छैन, किनभने डिमान्ड छ। किनभने मैले बुझाएँ भनेपछि त उनीहरूले यो ठिक रहेछ भन्ने भयो नि त। उनीहरूसित गएर बुझाउनु पऱ्यो मिडियाको सेवकाई के हो भन्ने कुरा। र अलिकति चाहिँ नि मिडियाको सेवकाईले कसरी मण्डलीलाई पनि सहयोग गर्छ, मण्डलीले पनि मिडियालाई सहयोग गर्नुपर्छ, मण्डलीले पनि मिडियालाई आफ्नो सेवकाईको अभिन्न अङ्ग भनेर हेर्न सिक्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुराहरू हो। र त्यसमा चाहिँ त एजुकेट गर्ने हो, उनीहरूलाई गएर विभिन्न समयमा गएर ल यसरी हो है भनेर उनीहरूले ठ्याक्क बुझाइदिइसकेपछि त्यसो भए त हामी एकदम इन्ट्रेस्टेड छौँ, आउनुहोस्, सिकाउनुहोस्, हामी पनि यसमा चाहिँ नि होइन एकदम सहमत जनाउँछौँ भन्ने चाहिँ नि हामीले त्यसरी देखेका छौँ।
भनेपछि मण्डलीले अब चाहिँ मिडियालाई चाहिँ एउटा भाग, एउटा होइन मण्डलीको सेवकाईको भाग जस्तै एउटा मिडिया पनि मण्डलीको एउटा भाग हो भनेर त्यसरी लिन सक्नुहुन्छ, सेक्सनै हुनुपर्छ।
हो, सेवकाईको चाहिँ एकदमै एउटा सेक्सनै हो त्यो भएन भने होइन त्यो
किनभने सुसमाचार नै अब चाहिँ मिडिया थ्रु नै अब सुसमाचार संसारभरि पुर्याउन सकिन्छ नसुनेको मान्छेलाई होइन।
हो सकिन्छ भनेपछि
तपाईँ भन्ने कुरा चाहिँ अब मण्डलीले पनि यो कुरालाई बुझेर स्वीकारेर के कुरामा सपोर्ट गर्नुपर्छ होइन, मिडियाकर्मी होस्, मिडियामा काम गर्ने क्षेत्र होस्, मिडिया मिसनमा काम गर्ने मान्छे होस्, उसलाई चाहिँ मण्डलीले अब कुन क्षेत्रमा सपोर्ट गर्न सक्छ त्यो क्षेत्रमा सपोर्ट गरेर उठाउनुपर्छ भन्ने कुरा हजुरको रहेको छ।
पर्छ भन्ने कुरा। हजुर हो,
हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर हजुर
हजुरको अब भन्नुपर्ने कुराहरू, छुटेको कुराहरू केही छन् भने हजुरले हाम्रो श्रोताहरूलाई, मण्डलीहरूलाई, सेवकाई, मिडियाको कुराहरूमा
हजुर हजुर। यो मिडिया चाहिँ नि अब सबै नै यो मिडियालाई सही सदुपयोग गरौँ होइन। हामी सबैको हातमा मोबाइल छ, यो मोबाइल छ भनेको मिडिया छ मेरो हातमा होइन, मोबाइल छ भनेको मिडिया छ। त्यसले गर्दा त्यसलाई चाहिँ नि मिसनको रूपमा हामी कसरी प्रयोग गर्न सक्छौँ होइन, परमेश्वरको राज्य वृद्धि गर्ने कुरोमा कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा होइन हामी एकदमै सचेत भएर यसको एकदमै ठुलो मौका रहेछ होइन, र परमेश्वरको काम पुरा गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्यौँ भनेदेखि हामीले हाम्रो चाहना भनेको एउटा नेपाल देशलाई पुरा प्रभुको सुसमाचारले भर्ने हो नि त। नेपालीहरू बिचमा, नेपाल देशमा मात्रै भएर विश्वभरि भएको नेपालीहरूको बिचमा होइन सुसमाचारले पूर्ण रूपमा होइन भर्ने हो होइन। त्यसले गर्दाखेरि त्यो मौका अहिले छ, परमेश्वरले दिनुभएको छ। र अब चाहिँ नि यो कुरालाई होइन सबै हामी सबैले बुझेर समझदारीमा, नबुझेको छ भने पनि बुझेर हामी अगाडि बढौँ। र यो चाहिँ नि के हो त भन्दाखेरि अब परमेश्वरको राज्य होइन, परमेश्वरकोमा भएको जीवन यो नै मानिसको लागि सबभन्दा उच्चतम, सबभन्दा बेस्ट कुरा हो। र यो कुरा हो भनेर हामीले बुझाउन होइन मिडियालाई सहज रूपमा चाहिँ प्रयोग गर्न चाहिँ सक्छौँ र चाहिँ परमेश्वरको काम चाहिँ पुरा गर्न सक्छौँ। र अब मिडियालाई अब चाहिँ के हो कसो भन्ने होइन कि अब सबै नै सरिक भएर सिकेर सहयोग गरेर अनि प्रयोग गरेर परमेश्वरको काममा हामी सबै अगाडि बढ्ने हो। हस्
समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद यो मौका दिनुभएकोलाई। हस्, thank you.